झापाको शिवसताक्षी नगरपालिकाका 65% भन्दा बढी जमिन सिंचित छन्, तर सिंचाईबाट विमुख कतिपय स्थानमा हिउँदे अस्थायी सिंचाईको व्यवस्था गरी हिउँदे बाली लगाउने किसानका लागि मेयर मेघाहाङ थोप्रा रोशनले सहज गरिदिएका छन्। मेयर थोप्रा निर्वाचित भए लगत्तै रुदिला पैनीलाई व्यवस्थित गरी सञ्चालनमा ल्याइसकेका छन् भने अहिले ढकालपुर पैनी तयार गरिसकेका छन्। यसबाट शिवसताक्षी नगरपालिका वडा नम्बर 7 लालपानीका किसानहरू लाभान्वित हुनेछन्।
यो कन्काई नदीको छेउमा रहेको हाम्रो लालपानी क्षेत्रमा हिउँदो लाग्ने बित्तिकै धेरै नै सुक्खा क्षेत्रको रूपमा देखिन्छ। जसरी कि पानी नजिकै भए पनि गहिरेर पानी गएपछि यहाँमाथि चाहिँ चाँडोभन्दा चाँडो पानी सुकेर धान बालीहरू पनि यसपालि सुकेर खङ्ग्रङ्गै भएको चाहिँ धानहरू सुकेर गएको र तोरीहरू लाउनलाई पनि पानी चिसो नभएको र मकै लाउनलाई पनि पानी माटोहरू चाहिँ चिसो नभएकोले गर्दा तत्काल नगरपालिकाको तर्फबाट पहल गरी पूर्वपट्टि रहेको रुदिला पैनीलाई पनि हामीले व्यवस्थित गरेर पानी सञ्चालन गरिसकेका छौँ र यो ढकालपुर पैनी पनि आजैबाट पानी सञ्चालन भएर यो हिउँदे बाली, तोरी, मकै र आउँदो चाहिँ बर्खायाम लागिन्जेलसम्मको लागि यो सिँचाइको व्यवस्था गर्नको लागि नगरपालिकाको तर्फबाट तत्काल रकम निकास गरेर यहाँनिर चाहिँ सयौँ हजारौँ हेक्टर जमिनलाई चाहिँ पुग्ने गरेको पानीको व्यवस्था गर्ने गरेको हामीले ठुलो पैनी खन्ने काम गरिरहेका छौँ।
सिँचाइ।
नगरपालिकाकै डोजर प्रयोग गरी रातदिन लगाएर किसानका लागि पैनी तयार गर्न मेयर आफै कन्काई तीरमा पुग्छन्। किसानका मर्कालाई पहिलो प्राथमिकताका साथ समाधानतर्फ लागिरहेका मेयर थोप्राले ढकालपुर पैनी तयार गरेपछि किसानहरू पनि दङ्ग छन्। कन्काई नदीमा पानी बगिरहन्थ्यो, तर छेउको लालपानी सुक्खाग्रस्त थियो। यही अवस्थाले मेयर थोप्रालाई निकै पोल्यो। त्यसैले मेयर मेघाहाङले ढकालपुर पैनी तयार गराए। अब त हिउँदमा पनि बाली लगाउन किसानलाई सहज हुने भएको छ।
यो हाम्रो किसानहरूलाई पानी उपलब्ध गराउने र किसानहरूको लागि हकहितमा काम गर्ने हाम्रो अभियान निरन्तर छ र यो जारी रहनेछ भन्ने पनि सम्पूर्ण महानुभावहरूमा यो जानकारी गराउन चाहन्छु।